किन हो मलाई तिम्रै यादले सताउँछ, माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ।
अर्कै साबुनले नि धोइहाल्छु होइन, खरानीहरूले धुन्छु सधैँ पनि होइन। अब लानु ल एकघरलाई।
खरानीहरूबाट ल लु यसले हात धुनु होला बिहान बेलुका, बिहान बेलुका दिउँसो पनि, अहिले पनि धुनु, केही पर्दैन, फरक छैन।
ल लिनुहोस् त, ल हात धुनुहोस् ल, अहिले नै हात धुनु। अहिले पनि धुनुहोस् यता हो।
Hello guys, what's up, it's me Dipu. तपाईँ यति बेला हेर्दै हुनुहुन्छ it's me Dipu. So तपाईँहरूलाई आज फेरि पनि म नयाँ भ्लग लिएर आएको छु र आज नयाँ भ्लगमा चाहिँ के ल्याएको छु भन्दाखेरि आज चाहिँ मसँग चाहिँ नितेस राई हुनुहुन्छ। सो नितेस राईलाई पनि भेट्नेछु आज चाहिँ। र साथमा यो कोरोना भाइरसले चाहिँ एकदमै तनाव दिइरहेछ अनि त्यो कुराहरूले गर्दाखेरि गाह्रो भइरहेछ नि त हामीलाई, अनि त्यो कुराहरूलाई पनि लिएर आएको छु। अनि आज चाहिँ गरिब दुखी हुन्छ नि एकदम, अब साबुनहरू किन्नदेखि लिएर यो कोरोना भाइरसको बारेमा कतिलाई थाहा नहुने कुराहरूलाई चाहिँ कसरी बच्ने भन्ने कुराहरू पनि जानकारी गराउने छु जति सक्छु। र मैले साबुनहरू पनि ल्याएको छु, हातहरू धुने दिनमा यतिपल्ट धुने, यसरी धुने भन्ने कुराहरू पनि म सिकाउने छु र थोरै समाजसेवा गरौँ न भन्ने सोच ल्याएको छु। र यो भ्लगमा त्यही हो, अब अलिकति गरिब दुखीहरूलाई चाहिँ हुन्छ नि साबुनै किन्न नसक्ने अवस्था भएकोहरूलाई चाहिँ म साबुन दिनेछु र उहाँहरूलाई यदि क्षमता छ भने पनि आज अब मैले एउटा दिएर पुग्दैन र अरू दिन चाहिँ यसरी यो साबुन किनेर यसरी धुनुभयो भने राम्रो हुन्छ है हेल्थको लागि भनेर सल्लाह सुझाव दिनको लागि पनि यो भ्लग बनाउँदैछु। र पक्कै पनि अन्तिमसम्म हेरिदिनु होला, एकदमै राम्रो हुनेवाला छ भन्दै अहिले चाहिँ म बिदाउन चाहन्छु र भिडियोको अन्तिममा भेटौँला है त। ओ नितेस राईलाई हामीले देख्यौँ, बाइक घुमाउने हो अब। सो बाइक सरर घुमाउँछौँ हामी, देखिसक्यौँ। हो हो भन्दै हात उठाउँदैछ, जाउँ न।
यताको बाटो हो कि?
होइन त्यताको हो, त्यहाँबाट छिर्ने। मान्छे हो, घर आइपुग्यौँ हामी। ओ मेरो राजा के छ यहाँ बाटोमा बसिरहेको रहेछ हामीलाई हेर्दै। ल नितेस राईले गीत एउटा गीत सुनाइदिन्छ होइन, गिटार बोकिरहेको रहेछ उसले। ल मिठो खालको सुनाइदियो होला।
यसरी बसेर
अँ हुन्छ, ए जसरी
गिटार बजाउनु त आउँदैन,
गिटार बजाउनु आउँदैन
भर्खर सिक्दैछ, आउँछ नि, आउनु त भर्खर सिक्दै।
अनि छिटो न, त्यो के गर्यो?
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ, माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ।
ए
धन्यवाद।
कडा छ, कडा कडा। गिटार चाहिँ तिम्रो आफ्नै हो?
हजुर,
गिटार आफ्नै हो? आफ्नै हो?
दादाले गिफ्ट गर्नुभएको
बर्थडे गिफ्ट हो कि क्या हो?
होइन,
यत्तिकै यत्तिकै गिफ्ट?
गिफ्ट भन्नाले अब चलाउनु दिनुभयो
ए चलाउँदै गर अनि म आएपछि म लान्छु भनेर।
त्यस्तै भनौँ।
ल जाउँ अब हामी।
आज नितेस राईले साबुन बाँड्दैछ होइन, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। कोरोना भाइरसबाट बच्नका लागि बेला बेलामा साबुन पानीले हात मिची मिची धुनुहोस् भनेर एनसिएलले धेरैचोटि चाहिँ अरूलाई फोन गर्दाखेरि भन्यो अरे। त्यही भएर आज नितेस राईले साबुन आफै बाँड्दैछ। अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। सो गाइज, अहिले चाहिँ हामी फाइनली मेरो राजालाई भेटिसकेको छौँ टिकटकमा चाहिँ। अनि फेरि नितेस भाइले गर्दाखेरि एकदम बबालै भइरहेछ मेरो होइन। उसले गएकोमा त मेरो अब भन्नै पर्दैन होइन, लास्ट गइरहेको छ होइन। अनि त्यही हो, टिकटक कतिको बनाउँदैछ तिमीले चाहिँ?
टिकटक भन्ने चिज म बनाउनै मन लाग्दैन,
किन? किनभने मैले बनाएपछि धेरै अनि मेरो धेरै लाइक आउँछ।
किनभने दाइले बनाएपछि म चाहिँ फेरि डाउन हुन्छु क्या, त्यही भएर।
तर त्यो डाउन होइन नि, त्यो तिम्रो भोइसलाई झन् प्रचार गरेको भन्छ क्या। किनकि अब सब त्यो कमेन्टमा हेर, धेरै कमेन्टमा हेर होइन, ए यो त नितेस राईको भोइस होइन, नितेस राईको भोइस कपी गरेको यता।
एकदमै हजुर
तर त्यो चाहिँ अब टिकटक बनाउने भनेको अर्कै भोइसमा हो होइन।
हो,
तपाईँहरूले गीतमा बनाउनुहुन्छ होला त्यो ठिक छ, तर गीत पनि अर्कै भोइस हो होइन हुन चाहिँ।
एकदमै धेरै माया गरिदिनु होला, टिकटकमा मलाई फलो गरिदिनु होला होइन।
अनि नितेस राईलाई चाहिँ एकदम फलो गरिदिनु होला।
एन्ड हाम्रो दिपेश दादालाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु, धेरै हेल्प भइरहेको छ होइन एकदमै।
कति धेरै होइन, अब कुनै गीतमा 4 लाख 3 लाख होइन भ्यू। अनि त्यसपछि धेरैजनाले चाहिँ नितेस राई भनेर चाहिँ चिन्नुहुन्छ। अनि हिजो चाहिँ एउटा इमोमा एड गर्नुभएको रहेछ एकजनाले, अनि के भन्दै हुनुहुन्थ्यो भने मलाई फोन गरेर म चाहिँ नितेस राईको फ्यान हो भन्नुभयो। अनि त्यसपछि हजुर अँ भन्नु न भनेको, नितेस राईकै छिमेकी हो म चाहिँ, तर तपाईँले चाहिँ नितेस राईकैमा मात्रै धेरै टिकटक बनाउनु हुँदो रहेछ किन भनेर सोधिराख्नु भएको थियो क्या।
अब
अनि होइन ऊ चाहिँ मेरो अब भाइ हो, एकदम हामी मिल्छौँ, अनि उसको भोइस पनि एकदम मनपर्छ, अनि त्यसमा चाहिँ मलाई एकदम म्याच पनि गर्छ भनेर भनेको थिएँ होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब नितेस राईको फ्यानले चाहिँ मलाई पनि फोन आइसकिसक्यो क्या अब होइन। त्यसमा के भन्नु छ तिम्रो?
एकदमै thank you so much भन्न चाहन्छु। किप लभ, किप सपोर्ट होइन। अनि मेरो के अरे टिकटक आइडीमा फलो गर्नु होला, नितेश राई छ होइन, एकदमै माया गर्नु होला।
नितेस राई नै छ होइन। कति छ हौ टिकटकमा फलोवर्स तिम्रो? 18,000 19,000?
फलोवर्स मेरो 19,000 पुग्न लाग्यो, पुऱ्याइदिनु होला, छिटै पुऱ्याइदिनु होला होइन।
अब 20,000 छिटै पुर्याइदिनु। सो अहिले चाहिँ हामी अब टिकटक भन्दा पनि अहिले हामी के को लागि गएको भन्ने कुरा चाहिँ थोरै भनिदिउँ होइन।
हजुर
अहिले चाहिँ अब कोरोनाले गर्दा अलिक तनाव छ नि त होइन।
हजुर,
सो अनि आज नितेशले चाहिँ के बाँड्दैछौ?
साबुन
यो उसले चाहिँ साबुन बाँड्दैछ, कोरोनाबाट बच्नु होला भनेर साबुन चाहिँ बाँड्दै हिँड्दैछ।
बाट्दै कोरोना रोगको लागि।
सो के तपाईँहरू पनि सक्नुहुन्छ भने चाहिँ सहयोग गर्नु होला, सक्नुहुन्न भने पनि अब कोरोनाबाट बच्नका लागि चाहिँ होइन हातहरू सफा गरेर अनि हुन्छ नि अब अलिक तातो पानीहरू खाएर होइन, त्यो जिउहरूलाई तातो गरेर एक्सर्साइज गरेर बस्नु होला भन्न चाहन्छु।
हजुर एकदम, हजुर एकदमै।
त्यति नै होइन त।
यो काम चाहिँ होइन हामीले एउटा साबुन दिएर मात्रै त हुँदैन होइन, तर पनि कोरोना भाइरस आइरहेको छ, त्यसमा चाहिँ बस्ने उपायको लागि चाहिँ एउटा साबुन दिएर चाहिँ सिकाएको।
जे सिकाएको भनौँ न होइन, अब कतिजनालाई थाहा छैन नि त होइन, कतिजनालाई थाहा छैन त्यो कुराहरू, अनि त्यो यसरी चाहिँ गर्नुपर्छ है भन्ने कुराहरू मात्रै हो।
हजुर
किनकि हामीले एउटा साबुन दिएर उहाँहरूलाई अब कोरोना भाइरस गइन्जेल पुग्छ भन्ने त 100% होइन होइन, तर अब उहाँहरूलाई पनि थाहा नहुन सक्छ, त्यो कुराहरूले गर्दा चाहिँ हामीले दिन लागेको होइन।
हजुर एकदमै
त्यति हो। अनि अब सपोर्ट गर्दै गर्नु होला उहाँलाई, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्दै अब चाहिँ अहिले भिडियो बाँकी हेर्नु होला होइन।
एकदमै।
ल अब चाहिँ हाम्रो भाइलाई
यो मान्छे नै छैन
यसले चाहिँ साबुन बाँड्छ होइन।
कता जाउँ, यो माछा घरमा जाउँ,
ओके ल घरमा
के भन्नु गएर चाहिँ अब मलाई पनि थाहा छैन
के भन्छौ भन, के भन्छौ?
के भन्छु,
म जे भन्छु म ठिक भन्छु।
जे भन्छु म फेरि ठिक भन्छु एकदम।
ओके सो हामी फाइनली फर्स्ट घर, पहिलो घरमा जाँदैछौँ। आज धेरै घर त सक्दैनौँ किनकि रात परिसकेको छ, 4-5 घर।
अङ्कल नमस्ते।
नमस्ते अङ्कल।
हामी चाहिँ होइन अहिले एकदमै कोरोनाले गर्दाखेरि चाहिँ मान्छेहरूको ज्यान जाने होइन एकदमै सङ्ख्याहरू बढिरहेको हुनाले चाहिँ हामीले अहिले त कोरोनाबाट बच्नुको लागि चाहिँ एउटा साबुन वितरण गर्दैछौँ। अनि यो साबुनले चाहिँ तपाईँहरूले हात धुने होइन, के गरौँ, खोलेर दिउँ कि सिकाउनुपर्छ।
एकचोटि गरी पनि हेरौँ होइन अङ्कल। अब अहिले काम गर्दै हुनुहुन्थ्यो क्यारे, हो, दिनमा कम्तीमा पनि 4-5 पटक हात धुनुपर्छ भन्ने कुराहरू सुनिराख्नु भएको हो नि त होइन।
हजुर, त्यति हात धुनुहोस् होइन,
कोरोना अलिकति डेन्जरै छ। अनि सो हामीले अहिले चाहिँ यो हामीले एउटा दिएर त पुग्दैन हजुरहरूलाई पक्कै पनि, तर हजुरहरूलाई अब यसरी धुनुपर्छ है, यसरी धुयो भने हामीले राम्रो भनेर तपाईँहरूलाई थोरै सन्देश एउटा हुन्छ नि, सन्देश दिनका लागि पनि हामीले यो साबुन चाहिँ दिएको हो होइन, खास गरी चाहिँ।
एकदमै
अनि घरमा सबैजनालाई पनि हातहरू धोएर सफा सुग्घर अनि अलिकति एक्सर्साइजहरू गरेर तातो चिजहरू खाएर बसिदिनु होला।
एकदम हात धुनु
यो के सरकारबाट फ्रीमा आएको?
सरकारवाला होइन, यो हामीले आफै किनेर चाहिँ हजुरहरूको लागि भनेर
हामीबाट आएको। हजुर,
अनि हामीले चाहिँ के पैसा
दिन चाहिँ आएको।
हात धुनु पर्ने पर्दैन, एकदमै हाम्रो लागि सहयोग हो तपाईँ।
पर्दैन पैसा, पैसा परेन, केही परेन, हजुरहरूको लागि सहयोग।
नानी आइज, हात धुने आइज।
लु सबैजनालाई बोलाएर
फेरि
तिमी आफै पनि धुव न।
हुन्छ, धुनुहोस्।
एकदम हात चाहिँ मिची मिची, हरेक औँलालाई पनि मिची मिची।
हजुर, मिचेर है।
त खै कता कता आइसक्यो भन्छन्।
हजुर
हजुर, कोरोना आउँदैछ, यसरी मिची मिची धुने है।
फेरि भरे भात खाने बेला फेरि धुनुपर्छ।
हजुर, हुन्छ हुन्छ,
एकदम धोइराख्नुपर्छ दिनमा 5-7 पटक, जति पटक अलिकति तपाईँलाई हुन्छ मन लाग्छ त्यसरी धुने।
है त, यसरी धुनुहोस्।
कोलारो आएको कि होइन, त्यतिकै यसै गलेर बसेको।
ल
ए हुन्छ ल, यसरी घरको सबैजनालाई पनि धुन लाउनु होला अङ्कल।
ल।
अहिले चाहिँ हामी अब जान्छौँ है त।
हजुर, ल अङ्कल।
हुन्छ हस् त, नमस्ते। ल नेक्स्ट घरमा गएको छौँ। सो अर्को घर
बाजे बाजे बाजे, बाहिर निस्किनुहोस् त,
सानो घर छ यो पनि, उहाँहरू पनि एकदम त्यस्तै अवस्थामा बस्नुभएको रहेछ।
यहाँ आउनुहोस् त। नमस्ते, म चाहिँ नितेस राई होइन। अहिले चाहिँ हामी कोरोना भाइरसको चाहिँ कोरोना भाइरसले चाहिँ धेरै सताएको हुनाले
बाजेलाई थाहा छ कि छैन कोरोना भाइरसको बारेमा?
हजुर, कोरोना भाइरस
थाहा छैन? हो, एउटा भाइरस आएको छ नेपालमा चाहिँ, नेपालमा होइन विश्वभर आइरहेछ। नेपालमा चाहिँ अब त्यति धेरै आएको छैन। अनि त्यो रोग लाग्यो भने चाहिँ सबैजना होइन एकदम डेन्जर रोग हो यो चाहिँ, अनि मर्नसम्म सकिन्छ होइन। अनि त्यो भाइरसबाट बच्नका लागि चाहिँ आज चाहिँ हाम्रो नितेश भाइले चाहिँ साबुन बाँड्दै हिँड्दैछ। साबुन चाहिँ किन भन्दाखेरि हात धोइराख्नु पऱ्यो, दिनमा 6-7 चोटि हात धुनु पऱ्यो होइन, सफा हुनु पऱ्यो, तातो पानीहरू खानु पऱ्यो। हजुरहरू जस्तो मान्छेलाई रोग लाग्यो भने झन् गाह्रो हुन्छ होइन, त्यही भएर हामीले यसरी बाँड्दै हिँडेको हो होइन।
ल धुनुहोस् त, ल हात धुनुहोस् ल, अहिले नै हात धुनु,
ल लु यसले हात धुनु होला बिहान बेलुका,
अहिले पनि धुनुहोस्,
दिउँसो पनि, अहिले पनि धुनु, केही पर्दैन, फरक छैन।
यता हो धुनुहोस्, म खोलिदिन्छु है। ल हात धुनुहोस्
ल यसको चाहिँ पैसा पनि परेन, यो हामी आफैले दिएको, हजुरलाई माया लागेर हजुरलाई आफैले दिएको। अहिले पनि धुनु होला अनि भरे पनि धुनु होला होइन, अनि तातो पानीहरू खाँदै गर्नु होला।
एकदमै।
अहिले चाहिँ हामी जान्छौँ है त।
हामी एउटा सल्लाहको लागि यसरी हात धुनु, हात धोएर चाहिँ मात्रै खाना खानु, हात धुने, दिनमा 5-6 चोटि हात धुने एकदमै राम्रो हुन्छ। सो हात धुनुहोस् है त।
हस् त हामी गयौँ ल। हस् होम
आइरहेछ है कोरोना, यता आउनु न पहिला,
अर्को घर आइपुग्यौँ हामी। ल आन्टीले
पहाडमा आउनु दिनु हुँदैन,
यहाँ आउनु,
आउन दिनु हुँदैन भन्दै हुनुहुन्छ।
मान्छे लिनु जानु हुँदैन।
आन्टी आउन नदिनका लागि अब हामीले थोरै यहाँ सचेत हुनुपर्ने अवस्था आएको छ।
यता आउनुहोस्,
आन्टीलाई हामी थोरै भन्छौँ जानकारी, एकछिन आउनु न ल।
आउनुहोस् आउनुहोस्।
के गर्नुपर्ने बाबु?
हामीले चाहिँ होइन यो कोरोनासँग लड्नको लागि चाहिँ, काेराेना बाट बच्नकाे लागि चाहिँ हामीले साबुन बाँड्दैछौँ। साबुन भन्दा पनि यो साबुन दिएर चाहिँ दिनमा, यता आउनु न, दिनमा
सुन्दैछु त।
5-6 चोटि चाहिँ हात धुने
एकछिन ल, म फोन गरेर सोध्छु अनि मात्रै।
होइन होइन आउनु न आन्टी, सुन्नु न, त्यस्तो केही होइन, पैसा सैसा लिने होइन,
होइन, पैसा लिने होइन कि र पनि म फोन गरेर।
होइन सोध्नु पर्दैन आन्टी। यस्तो क्या हजुरहरूलाई होइन, अब यसरी धुनु, यसरी यसो यसो गर्नु है आन्टी भनेर सम्झाइ मात्रै राखेको हो। हामीले यो हामी आफैले व्यक्तिगत रूपमा पैसा हालेर किनेर दिएको हो कि
सिकाउनु खोजेको हो, यो रोग हो।
व्यक्तिगतमा अनि किन बाबुहरूले त्यति साह्रो दुःख
हजुर, हामीले हजुरलाई पैसा लिँदैनौँ।
अहिले कोरोनाले गर्दाखेरि चाहिँ मान्छेहरूको ज्यान गइरहेको छ, धेरैभन्दा धेरै मान्छेहरू मरिरहेको छ।
पाउने?
त्यसकारण चाहिँ सचेत हुनको लागि हामीले
यसरी धुनुहोस्, यस्तो यस्तो खानुहोस् भनेर।
नानी के खरियो?
किन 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 डराउनु भएको भन्नु त?
होइन डराउँदिनँ कि, तर
यो साबुन दिएर हजुरले
यस्तो क्या आन्टी, अब यो राख्नुभयो
होइन बाबु
होइन,
भने हेर्नु तपाईँ काम गरिराख्ने मान्छे हजुरलाई
होइन कि म अर्कै साबुनले नि धोइहाल्छु होइन, खरानीहरूले धुन्छु सधैँ पनि होइन, होइन खरानीहरूले धुन्छु सधैँ पनि होइन, होइन खरानीहरूले धुन्छु सधैँ पनि होइन।
हामी चाहिँ होइन यो कोरोना भाइरसले एकदम सताइरहेको छ नि त, तिमीलाई पनि थाहा होला, अब इन्डिया गएर आएको होइन, एकदम गाह्रो भएर आउनु होइन। अनि
भनेपछि इन्डियाबाट आउँदाखेरि त तिमीलाई कोरोना लाग्यो होला पक्का।
छैन लागेको।
यो कोरोना भाइरसबाट बच्नको लागि चाहिँ हामीले यो साबुन बाँडेर बेला बेलामा, यो साबुनले त पुग्दैन सधैँभरि होइन, तर पनि यो साबुन दिएर चाहिँ हात धोइराख्नु होला भनेर चाहिँ सचेत गराएको।
अनि बाँकी अब आफूले पनि लिनु पऱ्यो नि त होइन।
पहिला नानी उता दियो।
नानी बोकेको।
ल
सुजनजीले पनि यहाँ हात धुनु पर्यो अब है, अर्को साबुन ल यसले चाहिँ अब धुनु पर्यो क्या अरूलाई पनि।
अर्को पनि लियो नि त, अर्को पनि अरूलाई पनि भन्नु पऱ्यो होइन। अब यसरी हात धुनु पऱ्यो, दिनमा 6-7 चोटि हात धुनुपर्छ, तातो तातो पानीहरू खाने होइन, एक्सर्साइजहरू गरिराख्ने, जिउ तातो राख्ने भन्ने कुराहरू अब सुरुमै सचेत हुनु पऱ्यो नि त।
अब तपाईँ नआउनु न सुजनजी त अब नानीको बाउ भइसक्यो। सोनु हात धुनु पर्यो अब आउन आऊ, मेरो छेउमा आऊ, मेरो छेउमा आऊ न, किन लजाएको?
ठिक छ। नानीहरूलाई पनि अलिक सफा सुग्घर होइन, नानीलाई झन् गाह्रो हुन्छ, नानीको त थाहा पाउन पनि सकिन्न।
ल ल यसले चाहिँ हात धुनु अहिले धुनुपर्छ।
हुन्छ ल, लु धुवाइहालौँ त, ल धुवाइहाल त ल राजा।
ल आउनु
Thank you.
Sonu
अहिले धुनु
Thank you.
काम
ए उयो मराल्छु।
हुन्छ, धुव न पहिला।
ए साबुन हात धुनु दिइहाल्नु पर्ने हो।
धुइहाल्नु पर्ने
ल ल ठिकै छ।
पानी छ तिमी
मिची मिची धुनु पऱ्यो हरेक औँलालाई यसरी मिचेर होइन, हो नि त नि। अब यसलाई त अब साधारण रूपमा लिनु भएन नि त, किनकि अब देशभरि नै फैलिरहेछ यो रोग होइन।
हो हुनु पर्यो नि त एकदम।
अब नेपालमा पनि अब आइसक्यो, देखा परिसक्यो।
तिमीलाई कोरोना लाग्यो भने चाहिँ कसैले पनि हेर्दैन पनि, वास्ता पनि गर्दैन, त्यही भएर चाहिँ
अनि किनकि हाम्रो गरिब देशमा झन् ठुल्ठुलो अब त्यस्तो हस्पिटलहरू पनि छैन, आफै सचेत हुनु पऱ्यो नि त।
आफै आफै सचेत हुनु पर्यो है।
हो, कति मैल रहेछ त हातमा, आमामामा।
म चाहिँ बजारदेखि आएको।
हो, त्यही भएर दिनमा 6-7 चोटि चाहिँ हात धुनुपर्छ, मैलै मैल झर्दैछ हातबाट।
नुहाए पनि हुन्छ।
त्यस्तो त होइन, म अघि मात्रै नुहाएको हो कि।
ल हो यसरी।
ऊ चाहिँ एउटा भनौँ न एउटा डान्सर पनि हो होइन, खतरा डान्स गर्छ उसले चाहिँ होइन, धेरै ठुल्ठुलो स्टेजहरूमा नाचिसकेको छ, हात धुनुमा व्यस्त छ एकछिन होइन।
डान्सर पनि हो। ओके।
यो कोरोनाले गर्दा, कोरोनाले चाहिँ फेरि डान्स र सिङ्गर कसैलाई हेर्दैन, त्यही भएर हात चाहिँ धुनु एकदमै। ल ऊ चाहिँ मेरो क्लासमेट पनि हो, यसो अहिले सचेत गराउन है।
ल
हस्, thank you so much तिमीलाई।
हस् त।
Okay welcome.
ल
हो, हात मिलाउनु हुँदैन। नमस्ते नमस्ते, हो नमस्ते।
ल ल गएँ ल।
ल हुन्छ।
बोजू
बोजू हुनुहुँदो रहेछ।
खै
नमस्ते बोजू, नमस्ते।
हामी चाहिँ होइन यो मामा बाहिर आउनु पर्यो हौ।
हजुर। ओहो।
हामी चाहिँ होइन यो कोरोनाले एकदमै सताइरहेछ नि त, एकदमै समाचारहरू सुनेको होला।
अँ। हजुर। अँ।
अनि यो कोरोनाबाट बच्नको लागि चाहिँ बेला बेलामा हात धोइराख्नुपर्छ होइन, त्यही भएर चाहिँ हामीले साबुन बाँड्दैछौँ।
अँ। अँ।
यो साबुनले चाहिँ
ए ल त हौ सर।
दुईवटा दिन अर्को
दिनमा चाहिँ 6-7 चोटि चाहिँ हात धोइराख्नु पर्छ,
ल ल ल ल ल ल। अँ।
अब अहिले हामीले दिएर यतिले त पुग्दैन तपाईँहरूलाई होइन।
पुग्दैन।
अब अहिले यो चाहिँ सचेत जानकारी मात्रै,
हजुर।
हात धोइनु होला।
यसरी यो साबुनहरू किनेर चाहिँ हात धोइराख्नु, दिनमा 6-7 चोटि धोइराख्नु भनेर जानकारी दिएको।
हजुर।
भोलिदेखि तपाईँहरूले आज 20-30 रुपियाँको लोभ गर्नु होला, भोलि फ्याट्ट लाग्थ्यो भने त फेरि गाह्रो हुन्छ।
अँ।
त्योभन्दा अगाडि नै सचेत हुनु भनेर चाहिँ उसले पनि अनि ल यसो गरौँ है भनेर सचेत जानकारीको लागि चाहिँ हामीले पनि बाँड्दै हिँड्दैछौँ। अनि यो सकिन्जेल यसले धुनु होला, सकेपछि फेरि किनेर फेरि धुनु होला, कन्टिन्यू हुन्छ।
हजुर।
हस् त, हस् हुन्छ, हामी गयौँ ल।
ल ल ल।
यहाँ पनि दिदीहरू हुनुहुँदो रहेछ।
कोरोना भाइरस आइरहेछ होइन, कोरोना भाइरसबाट बच्नको लागि चाहिँ हामीले साबुन वितरण गर्दैछौँ। यो साबुनले चाहिँ दिनमा 6-7 चोटि चाहिँ हात धोइराख्नु होला होइन, सफा रहनु होला। त्यसको लागि चाहिँ साबुन बाँड्दैछौँ होइन। त्यो चाहिँ
अनि अरू अरूलाई पनि भनिदिनु होला होइन, गाउँकोहरूलाई पनि अलिक सचेत हुनु भनेर होइन।
सचेत गराइदिनु होला होइन, साबुन पानीले हात धुनुहोस्, सफा रहनुहोस्, स्वस्थ रहनुहोस् होइन। कोरोनाले गर्दा चाहिँ एकदमै महामारी फैलिरहेको छ, त्यही भएर चाहिँ एकदमै सफा रहनु है, आफ्नो ख्याल गर्नुहोस्।
हस् हुन्छ, हामी गयौँ ल। हस्। हामी चाहिँ दाजुभाइमै आइपुग्यौँ फेरि लास्टमा आइपुगेर होइन। सो कस्तो लाग्यो तपाईँहरूलाई होइन?
कस्तो लाग्यो? बबाल लाग्यो होला होइन? अब हामीले पनि धेरै चाहिँ अब दिन सकेनौँ नि त, ठिकै छ।
हजुर
अब जति जति सक्दो हामीले पनि दियौँ र उहाँहरूले पनि धेरै बुझ्नुभयो होला होइन?
हजुर, हामीले सक्ने चाहिँ गरेको हो होइन।
अरू के छ भन्नु? अब यस एक्सपिरियन्स कस्तो रह्यो बाँड्दाको?
अब एक्सप्रेसन एकदमै राम्रो भयो होइन, तर हामीले बुझाउनु खोजेको जति हामीलाई आएको जति हाम्रो भित्र भएको जति चाहिँ सिकायौँ होइन। अनि अब त्यति भए पनि लाग्छ बुझ्नुभयो होइन, कसैले बुझ्नु भएन होला, कसैले बुझ्नुभयो होला, सो हेरेर होइन।
जहाँसम्म लाग्छ उहाँहरूले पनि बुझ्नुभयो होइन? अनि हजुरहरू जसले पनि हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि एकदमै सुरक्षित रहनु होला।
हजुर हजुर एकदमै। अनि कमेन्टमा लेखिदिनु होला होइन।
अनि हजुरहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने त्यसरी नै आफ्नो गाउँतिर सहयोग गर्नु होला, किनकि तपाईँहरूको सानो सहयोगले उहाँहरूलाई पनि होइन धेरै मद्दत हुन्छ।
हजुर
यसरी नै अब साबुनहरू किन्न नसक्ने, थाहा नहुने ठाउँतिर चाहिँ तपाईँहरूले पनि गएर दुई चार घर सहयोग गरिदिनु भयो भने तपाईँहरूको जाने त केही होइन होइन?
एकदम, हजुर एकदमै
अनि त्यो कोरोनाबाट बच्नुहुन्छ उहाँहरू पनि, तपाईँहरू पनि बच्नुहुन्छ र एकदम सचेत रहनु होला। अनि ल अब जाँदा जाँदै एउटा गीत सुनाइदिनु बाटोमा ल, अनि हामी भिडियो इन्ड गर्ने ल।
एकदमै हुन्छ। कोरोना आइरहेछ होइन, गाउनु पनि हुँदैन अरे त्यति होइन, कोरोना भेट्छ अरे,
कोरोनाले भेट्छ।
हिन्दी गाउनु पर्यो ल,
ओके ल, फेरि इन्डियामा त धेरै कोरोना लागिरहेछ नि फेरि।
तर पनि गाउँछु होइन। ओ मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी अंग तेरा, जिस मुंह से निकल के खून कहे, तेरी मिट्टी में मिल जावा, गुल बढ़ के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू, तेरी नदियों में बह जावा, तेरी खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू। Thank you.
वाह वाह वाह, बबाल होइन। उसको त अब फ्यान पनि धेरै हुनुहुन्छ कि अहिले त गाह्रो छ होइन।
एकदमै
अहिले फेरि हामीले बाँड्दा पनि आफन्तकै मात्रै बाँड्यो नभन्नु होला, किनकि उहाँलाई उसलाई चिन्ने त अब उहाँहरू जतिजनाले पनि चिन्नुभयो सबै फ्यानै हो होइन, सबैजनाले चिन्नुहुन्छ।
हजुर
अनि सो आफन्त मात्रैलाई बाँडेको चाहिँ होइन होइन, हामीले चाहिँ जो जो अलिक निम्न स्तरको हुनुहुन्छ उहाँहरूलाई बाँडेको हो, त्यस्तो नसोच्नु होला होइन।
हजुर एकदमै एकदम
सो अनि मेरो अब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अनि नितेस राई पनि च्यानल छ नितेशको पनि, अनि नितेश राई अफिसियल युट्युब च्यानल हो।
हजुर। मेरो नितेस राई अफिसियल छ होइन, एकदमै कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला होइन,
सो त्यसलाई पनि सब्सक्राइब गर्नु होला। हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट पनि गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु।
एकदमै।
हस्त नमस्ते। च्यानल। सो यहाँ चाहिँ अहिले चाहिँ कोरोना भाइरसको लागि चाहिँ अत्यन्तै राम्रो कन्सेप्ट लिएर समाजसेवा भनौँ, एउटा समाजसेवाको लागि चाहिँ उहाँहरूले अब आफ्नो घर परिवारदेखि टाढा सुरक्षित तरिकाले बस्न चाहनुहुन्छ भने हजुरहरूको लागि चाहिँ एउटा घर जस्तो टेन्ट बनाउनु भएको रहेछ। सो उहाँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। नेपाल सरकारदेखि लिएर हरेक कुराले अहिले कोरोनालाई एकदम विशेष दिइरहनु भएको छ। सो उहाँहरूले पनि दिनुभएको छ। यो चाहिँ टाढीमा रहेको छ, ठ्याक्कै टाढी हात्तीमारामा रहेको छ र एकदम धेरै नै घर बनाउनु भएको छ। कति बनाउनु भएको छ के छ त्यो थोरै हामी यहीँबाट पनि जानकारी लिनेछौँ। सो हेर्दै गर्नु होला गाइज, तपाईँहरूको लागि भनेर आज कोरोना विशेष लिएको छु। तपाईँहरू पनि एकदम सुरक्षित रहनुहोला र यदि घरमा आफ्नो घर परिवारसँग पनि सुरक्षित छुइनँ भनेर महसुस गर्नुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ खाटदेखि लिएर बस्न अनि कपडाहरू सबै कुराको व्यवस्था चाहिँ गरिदिइसक्नु भएको रहेछ। सो यसरी यहाँभित्र चाहिँ कपडाहरू पनि यसरी बेड, दुईवटा बेड, एउटा टेन्ट बराबर दुईवटा बेड राखिदिनु भएको रहेछ। सो यो पनि हेर्न सक्नुहुन्छ। र यहाँ आज चाहिँ पथरीको मेयरदेखि डक्टरहरू सबैजना हुनुहुन्छ, सबैजना आउनुभएको रहेछ। र यहाँ चाहिँ उहाँहरूलाई पनि थोरै उहाँहरूबाटै जानकारी लिउँ, यहाँको विशेष के हो भनेर पनि जानकारी लिनेछु। सो हेर्दै गर्नुहोला है त। घर एकदम धेरै नै बनाउनु भएको छ पनि, अनि झुलहरू पनि सबै व्यवस्था गरिसक्नु भएको रहेछ। यहाँ झुल छ यो, हेर्न सक्नुहुन्छ झुल अनि ब्ल्याङ्केटहरू सबै छ। एकदम राम्रो व्यवस्था गर्दै हुनुहुँदो रहेछ। र तपाईँहरूले अहिले हेरिराख्नु भएको चाहिँ यो कोरोना भाइरसबाट बच्नका लागि तपाईँहरू यदि घरमा बस्न असहज हुनुहुन्छ अनि घरमा बस्न गाह्रो भइरहेको छ, भिडभाड भइरहेछ जस्तो लाग्छ भनेदेखि चाहिँ तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। तपाईँ आफ्नो सुरक्षाको लागि, आफू सुरक्षित हुनका लागि चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ। र जति सक्दो घरभित्रै बस्दा चाहिँ राम्रो। र अझ घरमा पनि सुरक्षित छुइनँ, घरमा पनि सबैको हातबाट यस्तो उस्तो भनेर तपाईँलाई लाग्छ भनेदेखि चाहिँ यहाँ आएर सुरक्षित सहित बस्न सक्नुहुन्छ। किनकि यहाँ एकान्त ठाउँ छ, भिडभाड पनि हुँदैन पहिलो कुरा, अनि अर्को चाहिँ जङ्गलको बिचमा छ, त्यही भएर यहाँ स्वच्छ हावा पनि आउँछ भन्ने सोचले चाहिँ बनाउनु भएको छ। एकदमै राम्रो छ।